आजको भिडियोमा म तपाईहरुलाई फिक्सिम 100 mg को ड्राई सिरपको बारेमा केही जानकारीहरू सेयर गर्छु। यसलाई कुन अवस्थामा डाक्टरले दिन सक्नुहुन्छ, डोज के कसरी दिन सक्नुहुन्छ, यसलाई खाने तरिका के के हुन सक्छन्, साइड इफेक्ट छन् कि छैनन्, छन् भने के के छन् र कुन अवस्थामा तपाईले चाहिँ कन्सल्ट गरिहाल्ने त्यसको बारेमा म जानकारी दिन्छु। ओके, हामी सुरु गरौँ यो फिक्सिम 100 mg को ड्राई सिरपको बारेमा। यो नेपाली बेस कि इन्डियन बेस भन्दा यो नेपाली बेस कम्पनी हो, नेसनल फार्मास्युटिकल कम्पनीले बनाएको हो। र यसको यहाँ हामीले हेऱ्यौँ भने यो चाहिँ टोटल बोतलको भोल्युम छ 60 ml को। ओके, पहिला डेट चेक गर्नै पर्छ जहिले पनि तपाईँले औषधि किन्ने बेलामा। यसको प्राइस भने 200 यति पर्न आउँछ। ओके, अब यसलाई कति दिनसम्म दिन सक्नुहुन्छ त भन्दा 5 देखि 7 दिनसम्म दिन सक्नुहुन्छ कुनै पनि समस्या भयो भने। एन्टिबायोटिकको युज भनेको तपाईँको चाहिँ 1-2 दिन खाएर छोड्ने खाले हुँदैन, मिनिमम 5 हुनसक्छ, 7 हुनसक्छ, 10 हुनसक्छ, 14 हुनसक्छ, या त्योभन्दा बढी कुनै पनि है अवस्थामा। फेरि सबैलाई सेम हुन्छ भने छैन, रोगको प्रकृति हेरेर, समस्यालाई हेरेर, कुन साइडको कुन समस्यामा दिनुभएको छ त्यसलाई हेरेर चाहिँ काम गर्ने गरिन्छ। ओके, तर सधैँ सबैलाई सेम कन्डिसन लागू चाहिँ हुँदैन, यो चाहिँ डिपेन्ड गर्छ समस्या। अब यो 60 ml को उसलाई बनाउनलाई यहाँ पानी पनि दिएको छ। यो एकदम स्टेराइल पानी हो, एकदम चोखो पानी हो, यसमा केही पनि छिरिया इभन ब्याक्टेरियाहरू पनि छैन भने चाहिँ स्टेराइल भनेको मिनिङ त्यसरी बुझ्न सक्छौँ। अनि चाहिँ 60 ml को छ, यसमा 30 र 20 गरेर 50 ml को पानी हालेपछि तपाईँको यसलाई चाहिँ बोतल पुरा 60 ml को यहाँसम्म हुन आउँछ, यो लाइनसम्म। ओके, यसरी खनाएर यो स्टेराइललाई यसलाई उमालिराख्न पनि परेन, पानीलाई है उमालिराख्नु पनि परेन, हालेर यसलाई चाहिँ मजाले घोल्ने, यसमा मजाले घोल्ने। यहाँका यो यहाँ सेतो सेतो यो चाहिँ पाउडर फर्ममा छ, त्यसलाई चाहिँ पुरै घोलिने गरेर चाहिँ हल्लाउनु पर्यो। ओके, त्यसपछि मात्रै बच्चालाई युज गर्ने हो र हरेकचोटि खुवाउने बेलामा पनि यो हल्लाएर मात्रै खुवाउने हो। ओके, यत्तिकै चाहिँ नखुवाउने। ल, अब यो मैले बनाउने तरिका भनिहालेँ, यसको डोजको बारेमा भने। र अब यसको कसरी काम गर्छ, कुन कुन अवस्थामा काम गर्न सक्छ, युज गर्न सक्नुहुन्छ त डक्टरले भन्दाखेरि मेनली भनेको यो एन्टिबायोटिक्स हो। एन्टिबायोटिक्सको काम भनेको हाम्रो शरीरमा भएको ब्याक्टेरियाहरूलाई मार्ने काम हो। ओके, ब्याक्टेरिया थरी थरीका हुन्छन्, कोही ग्राम पोजिटिभ भन्ने छन्, कोही ग्राम नेगेटिभ भन्ने छन्। अब यो ग्राम पोजिटिभ ग्राम नेगेटिभ भनेको के हो त्यतातिर नलागौँ। तर यसको युज भनेको त्यस्ता ब्याक्टेरियाहरूले गर्दाखेरि हुने इन्फेक्सनहरू, रेस्पिरेटरी ट्र्याकमा हुने इन्फेक्सन, यानि कि रेस्पिरेटरी ट्र्याक भनेको घाँटीदेखि छातीतिरसम्म हुन सक्ने इन्फेक्सनहरू अथवा कानतिरका इन्फेक्सनहरू अथवा युरिनरी ट्र्याक भनेको पिसाबको साइडमा किडनीका नलीहरूमा, पिसाबको थैलीहरूमा हुने इन्फेक्सनहरू या अरू अनकम्प्लिकेटेड गोनोरिया जस्ता समस्याहरू, अनि धातु जस्ता भिरिङ्गी जस्ता समस्या भनिन्छ नेपालमा। अब गोनोरियालाई गोनोरियै भनेर बुझ्नु ठिक हुन्छ। यस्ता यस्ता समस्याहरूमा चाहिँ युज गर्न सक्नुहुन्छ। तर ती कन्डिसनमा पनि यो औषधिलाई जताभावी त्यता युज गरिदिँदाखेरि यो राम्रो औषधि हो, युज गर्दाखेरि ती अवस्थाको पनि सेन्सिटिभिटी घटेको छ, यसले काम गर्ने क्षमतालाई घटाइदिएको छ। त्यसैले यसको काम अब सेलेक्टिभ मात्र हुनसक्छ। मोस्टली चाहिँ प्रायः जसो ग्राम नेगेटिभ ब्याक्टेरियाहरूलाई कभर गर्ने भनिन्छ हामीले भन्दाखेरि। अब त्यसको साइटहरू भनेका युरिनरी ट्र्याक या एब्डोमेनतिरका इन्फेक्सनहरू, पेटतिरको इन्फेक्सनहरूमा गर्ने गरिन्छ। र यसको डोजको प्याटर्नको कुरा गर्दाखेरि बच्चाहरूमा युज गर्दाखेरि डक्टरले 8 देखि 10 mg पर केजी बडी वेटको हिसाबमा पर डेमा हुने हिसाबले डिभाइड गरेर बिहान एक टाइम बेलुका एक टाइम खाने गरेर चाहिँ दिन सक्नुहुन्छ। यसको डोजको प्याटर्न बच्चाको वेटको अवस्था, उमेर अवस्था र उसको रोगको सिभियरिटीको आधारमा पनि हुन्छ, कतिको सिभियर छ रोग भनेर पनि भर पर्छ। अब यहाँ हामीले भन्दैमा ए यति डोज लगेर खाने भन्ने त यो पटक्कै हुँदैन, डक्टरको राय सल्लाह परामर्श बिना कुनै पनि औषधि युज गर्नु हुँदैन। ओके, डक्टर अझ सबैभन्दा राम्रो बाल रोग विशेषज्ञ बच्चाको डक्टर हुनुहुन्छ भने उहाँलाई भेट्नु एकदमै राम्रो हो। ओके, हचुवाको भरमा औषधि पसलमा गएर मेडिकल पर्सनबाट औषधि यत्तिकै किनेर लगेर र उहाँले दिएको भरमा चाहिँ खानु हुँदैन। ओके, अझ मुख्यतः एन्टिबायोटिक्सहरू। र यसलाई चाहिँ मैले अघि भनिहालेँ, हरेकचोटि खुवाउँदाखेरि यो हल्लाएर खुवाउनुपर्छ। र यसलाई सबैभन्दा राम्रो केही खाएर खुवायो भने राम्रो। त्यसो भयो भने यसको केही पेटमा हुन सक्ने अपसेटहरू जस्तो कहिलेकाहीँ उल्टी हुनसक्छ, उल्टी हुन खोज्न सक्छ, त्यस्ता कुराहरूलाई पनि रोकथाम हुन्छ। र त्यो केही खाना सँगै खायो भने अझ यसको अब्जर्प्सन राम्रो हुनसक्छ, यसको चाहिँ शरीरमा गएर तानिएर शरीरमा पुग्ने क्षमता अझ राम्रो पनि हुनसक्छ। ओके, अब यसको चाहिँ बोतलमा हेऱ्यौँ भने हामीले यो 100 ml 60 ml को पुरै बोतलमा 100 mg, यो फिक्सिम 100 को मिनिङ 5 ml मा 100 mg छ भनेको हो। यदि तपाईँको बच्चालाई यसको बिर्कोको 5 ml खुवाउनु भयो भने यो टोटल सेतो बिर्को चाहिँ 10 ml को हुन्छ।
यसको आधा 5 ml हुन्छ, त्यसको आधा खुवाउनु 5 ml खुवायो भने चाहिँ 100 mg हुन्छ है भनेको यो फिक्सिम 100 mg 5 ml मा यहाँ पनि हेर्नुपर्ने हुन्छ। ओके, 5 ml दुईचोटि खुवायो भने चाहिँ 10 ml खुवायो भने चाहिँ फेरि 200 mg खाने भयो होइन। ओके, भनेपछि त्यसरी चाहिँ अब यो 200 400 mg खुवाउनु भनेको त ठुलो एडल्टको डोज हुन्छ, त्यसैले चाहिँ यसलाई कम पनि खानुपर्ने हुनसक्छ। सबैलाई 5 ml खाऊ भन्नु न डक्टरले, सबैलाई 10 ml पनि भन्नु न, कसैलाई कम खा डोज 2, 2.5, 3, 3.5, 4, 4.5 यसरी पनि गर्न सक्नुहुन्छ। त्यो मैले भनिहालेँ अघि, बच्चाको वेट, उमेर अवस्था र उसको सिभिरिटी अफ डिजिजमा पनि डिपेन्ड गर्यो। अर्को चाहिँ तपाईँको अब यसलाई चाहिँ डोजको कुरा पछि यसको साइड इफेक्टहरू के के हुन सक्छन् त भन्दाखेरि सामान्य किसिमको साइड इफेक्टहरू हुन सक्छन्। जस्तो कहिलेकाहीँ यो खायो भने चाहिँ पेटमा असह्य हुने लक्षणहरू के के हुन सक्छन्, उल्टी हुन खोज्ने, उल्टी भइहाल्न पनि सक्ने, भइहाल्ने, पेट अलिकति दुखे जस्तो अप्ठ्यारो जस्तो महसुस हुन सक्ने र अलिअलि पखाला लागे जस्तो हुन सक्ने हुनसक्छ है त। मैले ध्यान दिनुपर्ने कुराहरू यही नै इम्पोर्टेन्ट छ। जताभावी एन्टिबायोटिक खायो भने पेटमा हाम्रो सबैको नर्मल्ली राम्रो खाले ब्याक्टेरिया हुन्छन्, गुड ब्याक्टेरिया, फ्रेन्डली ब्याक्टेरिया, साथी जस्ता ब्याक्टेरिया हुन्छन्, ती राम्रा साथीहरू हुन्, हाम्रो पेटलाई बचाउने आर्मीहरूको काम गरिरहेका हुन्छन्। यदि यस्ता एन्टिबायोटिक्सहरू जताभावी हामीले खाइदियौँ भने डाक्टरको राय सल्लाह परामर्श नगरी आफै खुसी या फार्मेसीमा कसैले दिएको भरमा त्यसले चाहिँ असर गर्न सक्छ, ती ब्याक्टेरियाहरूलाई मारिदिन सक्छ। त्यसो भयो भने चाहिँ पखाला लाग्ने समस्या हुनसक्छ या पेटको आन्द्राहरू बिग्रिन सक्छ होइन। यसरी चाहिँ खानु चाहिँ तपाईँको त्यसैले राम्रो होइन, सल्लाह नलिकन भन्ने कुरा चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ। यो त कमन साइड इफेक्टहरू भयो, तर कहिलेकाहीँ सिरियस खाले पनि हुनसक्छ। कसैलाई औषधिको एलर्जी हुनसक्ने सबैभन्दा सिरियस समस्या हो। त्यसले गर्दाखेरि शरीरमा डाबर आउने, तपाईँको चाहिँ घाँटीतिर सुन्निने र सास फेर्ने जस्तो समस्या आउने, यस्तो भयो भने चाहिँ फेरि तपाईँलाई सबैलाई हुन्छ भन्ने छैन, एकदम लाखौँमा कसै कसैलाई हुने हो जसको शरीर सेन्सिटिभ छ। त्यस्तो अवस्थामा चाहिँ आफूले औषधि लिएको ठाउँमा या नजिकको हस्पिटलमा यहाँले परामर्श पनि लिनुपर्ने हुन्छ। फेरि मैले त्यसरी साइड इफेक्ट भन्दै गर्दैमा यो संसारमा साइड इफेक्ट नभएको केही पनि छैन होइन। अलिकति बढी चिनी खायो भने चिनीको साइड इफेक्ट हुन्छ होइन, रोडमा हिँड्दा गाडीले हान्ने साइड इफेक्ट हुन्छ, बत्ती बाल्दाखेरि करेन्ट लाग्ने साइड इफेक्ट हुन्छ, त्यस्तै भन्ने जस्तो कुराहरू हुन्, ती हुन सक्छन् है भनेर चाहिँ राखेका कुराहरू हुन्। त्यसैले त्यो हुन्छ भन्दैमा डक्टरले दिएको औषधिलाई फेरि नखाने भन्ने हुँदैन, उहाँले यी कुराहरूलाई एक्सप्लेन गरेर मात्रै दिनुहुन्छ। छ भने चाहिँ आउनु होला है भन्नुहुन्छ, त्यस्तो भयो भने फेरि अरू काम पनि गरिन्छ, कम्प्लिकेसन। अब त्यही भएर चाहिँ परामर्श लिएर गर्नु भनेको राम्रो कुरा हो, हचुवाको भरमा नखानु भनेर मैले त्यही भएर भनेको। अर्को स्युडोमेम्ब्रेनस कोलाइटिस भन्ने हुन्छ, त्यसको अवस्थामा चाहिँ आन्द्रा कुहिने हुन्छ होइन। भनेपछि त्यसरी चाहिँ जताभावी औषधि तपाईँले लगेर प्रयोग नगर्नु भन्ने नै मेरो उद्देश्य हो, यो एजुकेसनको पर्पज भनेको त्यो हो है त। र त्यस्ता त्यस्ता आन्द्रा समस्याहरू नहोस् भनेर चाहिँ तपाईँले सरसल्लाह परामर्श लिन नबिर्सिनुहोस्। अर्को ध्यान दिनुपर्ने प्रिकसनहरू चाहिँ के कसले खानु नहुने भन्ने कुरा चाहिँ म यहाँ भनिदिइहाल्छु। जसको बच्चा बच्ची तपाईँको चाहिँ औषधिको एलर्जी हुने कन्डिसन छ, तपाईँले भनिहाल्नुहोस्, त्यस्तो अवस्थामा खानु नहुने हुनसक्छ या यसलाई टेस्ट गर्नुपर्ने हुनसक्छ। कुनै पनि औषधि खाँदाखेरि एलर्जी भइरहेको हिस्ट्री छ भने त्यसलाई भनिहाल्नुहोस् है त। अनि अर्को कुरा चाहिँ तपाईँको एलर्जीलाई हाइपर सेन्सिटिभिटी रियाक्सन पनि भन्ने गरिन्छ। र अर्को कुरा चाहिँ तपाईँको बच्चा बच्चीले औषधि खाँदाखेरि चाहिँ सहेको छैन, पेटमा गडबडी भइरहेको छ भने पनि जाने डक्टरलाई सरसल्लाह लिने, उहाँले चेन्ज गर्नु पऱ्यो भने चेन्ज गरिदिनु सक्नुहुन्छ या अरू औषधि थपिदिनु पऱ्यो भने त्यो अवस्थामा थपिदिनुहुन्छ, दिनुहुन्छ, त्यो पनि खानु पर्ने हुन्छ। भनेपछि डक्टरलाई देखाउनुको फाइदा के भयो त भन्दाखेरि उहाँले एक त कम्प्लिकेसन नआओस् भनेर पहिले सावधानी अप्नाउनुहुन्छ, यदि आइहाल्यो भने पनि त्यसलाई चाहिँ कसरी समाधान गर्ने उहाँलाई आइडिया हुन्छ, बुझ्नु भएन? तपाईँले आफैले गर्दाखेरि त्यो थाहा नहुन सक्छ। ल अब यसलाई कसरी चाहिँ ल्याएर घरमा सुरक्षित ढङ्गले राख्ने त भन्दाखेरि घामबाट त सबै औषधिलाई बचाउनै पर्ने हुन्छ हेर्नुहोस्। अर्को कुरा चाहिँ धेरै ओसिलो ठाउँमा पनि नराख्ने, अनि अर्को बच्चा बच्चीको ठाउँबाट चाहिँ टाढा राख्ने। फेरि बच्चा बच्चीले एकैचोटि सबै औषधि खाइदियो भने त हानि हुन्छ, त्यसैले चाहिँ बच्चा बच्चीको पहुँचदेखि टाढै राख्ने, औषधि खाने बेलामा आफ्नै हातले खुवाउने, बच्चा बच्चीलाई खाऊ आफै निकालेर भन्न चाहिँ नभन्ने, त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। ओके, ल अरू कुराहरू तपाईँको भनेको औषधि, यसको बारेमा भन्नुपर्दा औषधि कुनै पनि औषधिहरू यो भित्रको खास नाम भनेको सिफिक्जिम हो, यो कम्पनीले राखिदिएको ब्रान्ड नेम हो सिफिक्सिम। यो औषधिहरू भनेको राम्रा औषधिहरू हुन्, यदि राम्रो तरिकाले चलाइयो भने, कसमा र जसलाई दिनुपर्ने उसलाई चलायो भने, तर आफै खुसी गऱ्यो भने यो औषधि पनि राम्रा हुँदैनन्, राम्रा पनि नराम्रा हुन्छन्। त्यसैले चाहिँ यसलाई विशेष ध्यान दिँदै कुनै पनि समस्या भयो भने आफै औषधि नखानु, आफ्नो बच्चा बच्चीलाई हानि नपुऱ्याउनु, कुनै पनि समस्या छ भने त्यसलाई सरसल्लाह परामर्श लिएर मात्रै युज गर्नु। यही युट्युबका भिडियोहरू या कतै हेरेका सुनेको भरमा चाहिँ औषधिको सेवन नगर्नु भनेर चाहिँ म यहाँहरूलाई सल्लाह दिन्छु। र अर्को कुरा एन्टिबायोटिक सुरु गरिसकेपछि त्यसलाई पनि कम्प्लिट गर्नुपर्छ, बिचमा छोड्नु हुँदैन भन्ने कुरा पनि ध्यान दिनुपर्छ, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। Okay, thanks for watching,